नमस्कार, म चिरञ्जीवी सापकोटा यहाँहरूलाई खगोल ज्योतिष च्यानलमा हार्दिक स्वागत गर्दछु। आज मैले 2076 साल फागुन 4 गतेदेखि शनि ग्रह धनु राशिबाट मकर राशिमा जाँदै गर्दाखेरि कर्कट राशि भएका मान्छेहरूलाई कस्तो प्रभाव पर्दछ त भन्ने कुरा विश्लेषण गर्दछु। कर्कट राशि भन्नाले हि, हु, हे, हो, डा, डी, do, day, dough यी 9 अक्षर भएका मान्छेहरूको कर्कट राशि हुन्छ र कर्कट राशिको अब आउने 30 महिनामा सपना साकार हुँदैछन्। विवाह नभएका मान्छेहरूको, नारी पुरुषहरूको, युवा युवतीको विवाह हुने र जसको विवाह छ वा हजुर प्रेम सम्बन्धमा हुनुहुन्छ भने प्रेम नभएकाको प्रेम हुने, यदि प्रेम सम्बन्ध छ विवाह पनि भइसकेको छ भने विवाहेतर पनि सम्बन्ध हुन सक्ने देखिएकाले संयमता अपनाउनु भने राम्रो हुन्छ। र जो विदेश जाने तर्खरमा हुनुहुन्छ, भिजा लगाइरहेको छैन, विदेश जाने भनेको भन्ने जुन हुन्छ, भिजा नपाएर जो समस्यामा हुनुहुन्छ उहाँहरू यस समयमा विदेश जान सक्ने धेरै सम्भावना रहेको छ। यस समयमा जो विद्यार्थी हुनुहुन्छ उहाँहरूको पढाइ राम्रो हुन्छ र आमाको स्वास्थ्यमा अलिकति समस्या हुने देखेकाले आमाको खानपिनमा ख्याल गर्नुहोला र घर जग्गा किन्न सक्ने, क्रिएटिभ आइडिया आउन सक्ने हुनुका साथै केही अल्छीपन पनि हुन सक्ने देखिएकाले हजुरहरूले त्यो आलस्यपनलाई आउन नदिकन प्रयास गर्दै जानुभयो भने यो अब आउने 30 महिना हजुरको जति पनि सपना छन् ती साकार हुँदैछन्। यस समयमा विद्यार्थीहरूको पढाइ राम्रो हुने र जो पश्चिमा देशमा जान खोज्दै हुन्छ, पश्चिमी मुलुकमा, उहाँहरूको यस समयमा भिजा लाग्ने, जो अहिले पश्चिमै मुलुकमा हुनुहुन्छ उहाँहरू राम्रो काम पाउनु भएको छैन भने काम पाउने र यदि प्रमोसन केही रोकिया छ भने उहाँहरूको प्रमोसन बढ्ने, पद पाउने सम्भावना देखिन्छ जो पश्चिमी मुलुकमै हुनुहुन्छ उहाँहरूको। कर्कट राशि भएका मान्छेहरूले यति बेला यो समयमा जसले बिजनेस गरिरहनु भएको छ, अलिकति पार्टनर खोजेर बिजनेस बढाउन खोज्दै हुनुहुन्छ भने यस समयमा हजुरले पार्टनर खोजेमा राम्रो पार्टनर पाउन सक्ने र बिजनेसमा राम्रो हुने हुन्छ भने जो मान्छेहरूले अब चाहिँ नयाँ केही बिजनेस गरौँ कि कुनै कम्पनी खोलौँ कि भन्ने दोधारमा हुन्छ भने अबको समय हजुरको लागि सबैभन्दा राम्रो रहेको छ। हाम्रो भिडियो अन्तिमसम्ममा हेर्नुभएकोमा यहाँहरूलाई धन्यवाद छ। यस हाम्रो खगोल ज्योतिष च्यानल हजुरहरूलाई कस्तो लाग्दछ सल्लाह सुझाव दिनुहोला र सब्सक्राइब, बेल आइकन घन्टी र कमेन्ट बक्समा गएर ज्योतिषसँग सम्बन्धित, धार्मिक पक्षसँग सम्बन्धित नयाँ कुराहरू प्राप्त गर्नको लागि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। हस्त, धन्यवाद।